प्रधानमन्त्री बालेनले के बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउँदैछन्? यो प्रश्न विगत केही महिनादेखि निरन्तर रूपमा उठिरहेको छ। बाबुराम यति बेला बालेनको कट्टर समर्थक बनेका छन्। राजनीतिक सल्लाहकार नभए पनि उनी बालेनलाई सल्लाहकार जसरी सुझाव दिन्छन्। प्रधानमन्त्री उनको सुझाव मान्छन् कि मान्दैनन् भन्न सकिँदैन। तर तत्कालीन एकीकृत नेकपा माओवादीबाट प्रधानमन्त्री भइसकेका उनी यति बेला राष्ट्रपति हुन भने निकै जोडबल गरिरहेका छन्। तर बाबुरामले सार्वजनिक रूपमा आफू राष्ट्रपति बन्ने अभियानमा लागेको स्वीकार गरेका छैनन्। बरु उनले आफूमाथि लागेको यस्तो आरोपको खण्डन भने निश्चय नै गर्दै आएका छन्। तर राजनीतिक वृत्तमा उनी र बालेन बीचको सम्बन्धलाई लिएर भावी राष्ट्रपतिमा अड्कलबाजी भने रोकिएको छैन। यसको एउटा कारण उनीहरूको पछिल्ला गतिविधि हुन्। 10 पुस 2082मा प्रधानमन्त्री बन्नुअघि बालेन र बाबुराम बीच लामो गोप्य राजनीतिक छलफल नै भयो। ललितपुरको ज्वागल स्थित बालेनका निकट सहयोगी कुमार बेनको घरमा भएको उक्त भेटलाई धेरै ठुलो राजनीतिक सन्देशका रूपमा हेरिएको थियो। त्यहाँ 2 घण्टासम्म बालेनसँग बाबुरामले राजनीति, वैकल्पिक शक्ति र मुलुकको नेतृत्वबारे छलफल गरेका थिए। त्यसयता यी दुवै नेताबीचको संवाद निरन्तर रूपमा हुँदै आएको छ। कुमार बेनलाई बालेनका चाणक्य भनेर समेत चर्चा गरिन्छ। बालेनका राजनीतिक रणनीति निर्माण बेनले गर्दै आएका छन्। त्यसैले बालेनले उनकै निवासलाई बाबुरामसँगको संवाद थलो बनाएका थिए। त्यसपछि बाबुरामका सार्वजनिक अभिव्यक्तिहरू पनि क्रमशः बालेन नेतृत्वप्रति सकारात्मक सुनिँदै गयो। प्रधानमन्त्री बनेपछि बाबुरामले पटक पटक बालेन सरकारप्रति आशा व्यक्त गरिरहे। यही असार 1 गते उनले नेपालको अर्थतन्त्र गम्भीर संरचनात्मक सङ्कटमा रहेको उल्लेख गर्दै बालेनले दीर्घकालीन समाधान खोज्नुपर्ने बताएका थिए। बालेन सरकारले उनी समर्थक भएपछि धेरैले राष्ट्रपति बन्न बाबुरामले बालेनको चाकडी गर्न खोजेको बताउने गरेका छन्। यसबीच गत 31 वैशाखमा गृह जिल्ला गोर्खाबाट उनले सामाजिक सञ्जालमा लेखेको सन्देश अझ अर्थपूर्ण देखियो। उनले ऐतिहासिक पुस्तान्तरणसँगै बनेको बालेन सरकारबाट जनताले ठूलो अपेक्षा गरेको उल्लेख गर्दै सम्बन्धित सबैलाई ती अपेक्षा पूरा गर्न आग्रह गरे। यसअघि पनि बाबुरामले नयाँ र वैकल्पिक शक्तिहरू एक भए आफ्नो समर्थन रहने बताउँदै आएका थिए। नभन्दै रासोपाबाट गोर्खा 2 का उम्मेद्वार कविन्द्र बुर्लाकोटीलाई गत वर्षको 21 फागुनमा आफ्नो उम्मेदवारी फिर्ता लिएर बाबुरामले सहयोग गरेका थिए। अन्तत बुर्लाकोटीले सहजै चुनाव जिते। बाबुरामको त्यो अभिव्यक्तिलाई अहिलेको राजनीतिक सन्दर्भसँग जोडेर हेर्नेहरू पनि उत्तिकै छन्। अर्को रोचक पक्ष भने रासोपाप्रतिको उनको दृष्टिकोण हो। रासोपाको महाधिवेशनमा।